ओके सर।
हुन्छ, नमस्ते। म यस कृष्णपुर नगरपालिका स्वास्थ्य शाखामा अहिले कार्यरत छु। मेरो नाम रतन विष्ट। म अहिले जनस्वास्थ्य निरीक्षक, स्वास्थ्य शाखा प्रमुख हो। अब यो यस कृष्णपुर नगरपालिकामा झन्डै झन्डै 35-36% भन्दा बढी जनजाति समुदायको बस्ती छ र उहाँहरूको अहिलेको सबभन्दा यो जेनेटिक डिजिज भनौँ, यो खास गरी जनजाति समूहमा लाग्ने सिकलसेल एनिमिया तथा थालेसिमिया रोग हो, जो चाहिँ अब खास गरी उहाँहरूको आरबिसी राम्ररी डेभलप नभएर रगतको कमी भई उहाँहरूलाई निरन्तर समस्या हुने, रगत चढाउनु पर्ने र यो उहाँहरूको जिनमा यदि त्यस्तो देखियो भने त्यो सर्दा सर्दै वंशाणुगत भएर अगाडि जाने र त्यसको चेनलाई यदि रोक्न सक्यौँ अथवा यो सिकल सेल एउटा सजिलो अलिकति हल्का खाले जसलाई ट्राइट भन्छौँ हामी, र अर्को चाहिँ सिकल सेल डिजिज हो जुन चाहिँ रोगी भइसकेपछि त अब निरन्तर उपचारमा रहनुपर्ने, रगत दिनुपर्ने, विभिन्न उपचारको गर्दा गर्दै पनि समस्या आउन सक्छ। यस्तो समस्या छ भने हल्का खाले ट्राइटलाई चाहिँ अहिले सामान्य उपचारमै राखेर उहाँको अलिकति विभिन्न सम्बन्धहरू, विवाह आदि यदि सोच विचार गरेर राम्ररी हामीले उहाँको उपचारमा ल्याएर जाँच गरेर गऱ्यौँ भने यसलाई अलिकति चेनलाई ब्रेक गर्न सकिन्छ र उहाँबाट जन्मिने जो सन्तानहरू छन् ती सन्तानहरू निरोगी हुन सक्छन्। त्यसो भएको हुनाले यो गत विगतदेखि नै अब कृष्णपुर नगरपालिकामा चलेको कार्यक्रम हो। तर पनि अब सबै मान्छे अझै पनि सबै सहभागी भएका छैनन्, अझै पनि छुटिराख्नु भएको छ र गत विगतबाट पनि हामीले धेरै हजारौँ 2-3 हजारभन्दा बढी मान्छेको जाँच गरिसकेका छौँ। यस वर्ष पनि हाम्रो यो नगरपालिकाबाट पनि प्रदेश उसबाट पनि प्रदेश सरकारको नियमित कार्यक्रमबाट पनि हामीले यो सेवा दिन गइरहेका छौँ। हिजो हाम्रो यसै नगरपालिकाको कृष्णपुर नगरपालिका वडा नम्बर 9 आधारभूत स्वास्थ्य सेवा केन्द्र राजघाटमा 612 जनाले सेवा लिनुभयो, जसमध्ये 50 जनालाई अहिले ट्राइट सिकल सेलको लक्षण देखिएको छ। अब उहाँहरूको कन्फर्मेसन टेस्टको लागि यो इलेक्ट्रोफोरोसिस भन्ने अर्को टेस्ट छ, जुन एउटा टेस्ट छ हामी यो एचबी सोलुबिलिटी टेस्ट यहीँ गर्छौँ। अर्को टेस्ट चाहिँ यसमा केही त्यस्तो पोजिटिभ देखिएका लक्षण देखियो भने त्यो लक्षण देखिए हिजो जस्तो कि 612 जनालाई हामीले जाँच गर्यौँ, जसमध्ये 50 जनामा लक्षण देखियो भने अब रोग कतिजनालाई छ भनेर जाँच्नुको लागि प्रदेश जनस्वास्थ्य प्रयोगशाला धनगढीमा हामीले पठायौँ र आज पनि यो यहाँ जति देखिएको छ ती पोजिटिभहरू दुइटैको जाँच भइसकेपछि लास्टमा उहाँहरूको फोन नम्बर, रेकर्ड सबै डाटा हामीले राखेका छौँ र उहाँहरूलाई पछि नियमित उपचारमा हामी ल्याउँछौँ। र जे होस् अब थारू समुदायको लागि यो एकदमै राम्रो र नगरपालिकाले गत विगतबाट गर्दै आएको र यस वर्ष पनि अब यो कार्यक्रमको लागि राम्रै रकम विनियोजित गर्नुभएको छ र यो रकम झन्डै 10 लाख रुपियाँ छ। यसमा दुई ठाउँमा शिविर सम्पन्न हुन्छ। यस रकमबाट हामी त्यो एचबी सोलुबिलिटी टेस्ट ल्याबको टिम र हाम्रो प्रयोगशाला जनस्वास्थ्य प्रयोगशाला धनगढी दुईटैमा हामीले भुक्तानी दिनुपर्ने हुन्छ र बाँकी अन्य व्यवस्थापन खर्च लगायतमा यो नगरपालिकाले यतिको भनेको स्वास्थ्यको लागि एउटा जाति विशेषको लागि यति गर्नु भनेको धेरै राम्रो कुरा हो। यो निरन्तर भइदियो भने राम्रो हुन्छ।
यो पालिकाको दुईटा वडामा मात्रै हो कि अन्यत्र पनि?
होइन, हामीले यो 1 2 3 4 5 6 7 सकेर 8 र 9 मात्रै नगरपालिकाले गर्नु बाँकी थियो र यो एक राउन्ड चाहिँ सबै ठाउँमा पुगिसक्यो, नगरपालिकाभरि भइसक्यो। अब रिपिट गर्ने सोचमा छौँ हामी। यो पैसा कति के कति पुग्छ त्यो रिपिट पैसा यसैलाई अझ फेरि गर्ने। अहिले आज जो आउनु सक्नु भएन, काहीँ बाहिर हुनुहुन्छ, वैदेशिक रोजगारीमा हुनुहुन्छ या फेरि काम विशेषले बिरामीले अन्य कारणले उहाँ उपस्थित हुन सक्नु भएन भने हामी पुनः एकबाट दुईबाट तिनबाट जहाँबाट भए पनि एक एकचोटि सबैलाई दोहोऱ्याउने उसमा छौँ र प्रदेश सरकारले पनि यसमा राम्रै सहयोग गरेको छ।
अनि यो जीवनमा एकचोटि मात्रै हो यसको परीक्षण गर्ने?
र हजुर, यो जीवनमा एकचोटि परीक्षण गर्यो भने लाइफ लङ यसले पटक पटक जाँच गरिराख्नुपर्ने अनि एकचोटि गर्यो भनेपछि फेरि भइहाल्यो कि भन्ने त्यस्तो केही पनि हुँदैन।
एकचोटि यो बचपनमा गऱ्यो भने यो वृद्धावस्थासम्म पनि रगतमा कुनै चेन्ज हुँदैन। त्यसो भएको हुनाले एकचोटि जाँच गऱ्यो भने सधैँलाई पुग्छ।
अनि हिजोसम्मको स्थिति हेर्दाखेरि अहिलेसम्म कृष्णपुर नगरपालिकामा कतिजनाको रगत परीक्षण भयो र कतिजनामा यो देखियो समस्या?
झन्डै झन्डै हामीले यो कृष्णपुर नगरपालिकामा गत विगतको वर्षहरूको र अहिलेसम्मको हेर्दाखेरि 250 जति बिरामी अहिले हाम्रो कृष्णपुरमा 255 जना हामीले रेकर्डमा राखेका छौँ र जसमध्ये धेरैजसो सिकल सेलको अब दुर्भाग्य भन्नुपर्छ, अब यो त्यसको सिकल सेल रोगलाई नियन्त्रण गर्नुमा सबभन्दा बेस हो। यसको उपचार गरेर सम्भव अलिकति कम देखिन्छ, किनभने अब यो बोन मेरो ट्रान्सप्लान्ट गर्ने हाम्रो नेपालमा एकै अस्पताल छ, त्यो पनि महिनामा एक दुईको मात्रै हुन्छ, सबैको हुँदैन। अब यो रोग खालि कञ्चनपुरमा मात्रै नदेखिकन देशैभरि तराईको बेल्टहरूमा जनजाति समुदायमा पनि बढी देखिएको छ।
कृष्णपुरमा 255मा देखा परेको कति हजारको परीक्षण गर्दा
झन्डै हामीले यो परीक्षण गऱ्यौँ 6300को गत वर्षको, यो गरेर आजको पनि जोड्ने हो भने लगभग 7.5भन्दा माथि जान्छ, 7,500भन्दा माथि। त्यसो यसमा अब उहाँहरूले अहिले पहिलेको भन्दा अहिले सहभागिता जनाउनु भएको छ, एकदमै राम्रो छ, टन्न भिड छ। यो कार्यक्रमलाई निरन्तरता गर्नुहुनेछ भन्ने मैले आशा लिएका छु। हाम्रो जनप्रतिनिधिज्यूहरूबाट पनि राम्रो सहयोग भएको छ।
कति उमेर माथिकोले परीक्षण गर्ने हो?
तपाईँहरूलाई पनि धन्यवाद। यो 2 वर्षदेखि माथि उमेरमा खासै बन्देज छैन, 2 वर्षभन्दा तलको अलिकति रगत तान्न अलिक गाह्रो हुने भएको हुनाले चिसो मौसममा अब अर्को वर्ष 2 वर्षभन्दा मुनिकोलाई पनि समेट्ने गरेर अहिलेलाई हामी 2 वर्षभन्दा माथि सबै महिला पुरुष
अनि यो सिकल सेलको ट्रेट रोक्नको लागि विवाह गर्दाखेरि विचार पुर्याउनु पर्छ भन्दै हुनुहुन्छ, के विचार पुर्याउनु?
एकदम। अब ट्रेट भएको छ कुनै केटा मान्छेलाई, ट्रेटै भएको केटी मान्छेसित विवाह गर्यो भनेपछि रोगको सम्भावना बढ्ने भयो र उनीहरूबाट जन्मिने बच्चाहरू रोगी हुने सम्भावना धेरै भयो। त्यसो भएको हुनाले कसैलाई ट्रेट छ, सिकल सेलको सामान्य लक्षण देखिएको छ भने रोग नभएको व्यक्तिसँग विवाह गर्दाखेरि रोग भएको व्यक्तिभन्दा धेरै कम जोखिम हुने भयो उनीहरूको सन्तानमा। सर्ने प्रक्रिया यहीँनिर केही न केही यसले ब्लक गर्छ, धेरै राम्रो हुन्छ यसले गर्दाखेरि उहाँहरूको भविष्य।